सप्तरी सदरमुकाम राजविराजबाट 3 किलोमिटर दक्षिण विष्णुपुर गाउँपालिकामा अवस्थित विमानस्थलमा पक्की धावन मार्ग, टावर मर्मत, एप्रोन र ट्याक्सीवे कालोपत्रे लगायतका काम सम्पन्न गरिएपछि गत जेठ 9 गतेदेखि उडान सुरु भएको थियो। वर्षौंदेखि बन्द विमानस्थल सञ्चालनमा आएपछि सप्तरीवासी खुसी भएका छन्। तर फेरि जहाज मर्मतका नाममा बन्द भएको विमानस्थल सञ्चालनमा नआउँदा सप्तरीवासीले गुनासो गरेका छन्।
विमान कम्पनी श्री एयरलाइन्सको चरम लापरवाही यसमा देखिएको छ र सरकारले पनि यथोचित चाहिँ निर्देशन गर्न सकेको छैन। विमान बिग्रेकै हो भनेदेखि अरू जहाज अरू कम्पनीसँग सरकारले चाहिँ समन्वय गरेर, मन्त्रालयले समन्वय गरेर जहाज दिनुपर्छ र यो जहाज निरन्तर सप्तरीमा उड्नै पर्छ, अन्यथा यसले ठुलो आन्दोलनको चाहिँ भूमिका लिन सक्ने अवस्था रहेको हुँदा कुनै पनि बहानामा यो जहाज चाहिँ रुक्न भएन। सकेसम्म 7 दिन चाहिँ जहाज चाहिँ यहाँ सप्तरीबाट उड्नुपर्छ। यो कार्यमा चाहिँ सरकारले पनि सहयोग गर्नु अत्यन्त जरुरी छ।
जिल्लामा हवाई सेवा विस्तार हुँदा विकासले गति लिने विश्वास गरे पनि आफूले चाहे जस्तो सेवा सञ्चालन नभएको जग्गादाताको भनाइ छ। विमानस्थल निर्माणका लागि स्वर्गीय रुद्रनारायण प्रसाद सिंहका छोरा महामाया प्रसाद सिंहले जग्गा दान गरेका थिए।
भनेपछि एउटा गौरवमय जिल्ला भएको हिसाबले यसलाई त सरकारले अलिकति गहन रूपमा लिनुपर्ने, अलिकति ध्यानपूर्वक हेर्नुपर्ने। यहाँ चाहिँ दाता र राष्ट्रवादी शक्तिहरूको एउटा समूह छन्, तिनीहरूको मनोबल उठाउनु पर्नेमा कहाँबाट सरकार चाहिँ मौन भएर पटक पटक बन्द गर्छन् र ध्यान दिँदैन। यो कुरा बडा चिन्ताको विषय भएको छ।
नागरिक उड्डयन प्राधिकरणका भीमदत्त पन्तले मर्मतका लागि केही समय विमानस्थल बन्द भए पनि चाँडै सुचारू हुने बताए। स्थानीयवासीले भने करोडौंको लगानीमा निर्माण भएको विमानस्थललाई चाँडो सञ्चालन गर्न दबाब दिने भएका छन्। बनेको संरचनालाई सञ्चालनमा ल्याउन सम्बन्धित निकायले पनि पहल गर्नु आवश्यक छ। सगरमाथा समाचारका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।